जो हमें इतना सपोर्ट कर रही है ना कि हमारे अंदर ऑटोमेटिक एनर्जी आ जाती है जिसे हम।
अहिले गेमको स्तर बढाएको छ। हाम्रो देशले खेलाडी राम्रो निकालेर विदेशमा खेल्छन् भने त राम्रै कुरा हो नि त।
पनि आफ्नो प्रदेशलाई अब गेम जिताउन एकदम सिल दिलाउन चाहन्छु फर्स्ट।
र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
आज पनि खेल जितियो, फाइनल प्रवेश गरेको छ। सर्वप्रथम त बधाई छ तपाईँहरूलाई। कस्तो रह्यो समग्रमा आजको खेल बताइदिनु न।
समग्रमा गेम सबैजना राम्रो खेलिदिनु भयो, सोचे अनुरूप खेलिदिनु भयो, एकदमै खुसी छु।
पहिलो खेल हारेपछि निकै कष्टकर रह्यो, हरेक दिन जस्तो खेल खेल्न पर्यो। कतिको थकान थियो खेलाडीमा? हिजो पनि टफ गेम थियो, आज पनि टफ गेम खेल्न पर्यो।
मैले सुरुको दिनदेखि नै यही भन्ने गरिरहेको छु र हामीले भन्ने वातावरण पनि हामी आफै नै सिर्जना गरेको हो। हामीले सुरुको म्याच पुलिससँग हारे लगत्तै हामी लुजर भएसँगै दिनमा हरेक दिन एउटा म्याच पर्ने गऱ्यौँ, त्यही पनि टप टप गेमहरू। खेलाडीहरू थकित रहनु भएको छ, त्यसको बावजुद पनि राम्रो प्रदर्शन गरेर आजको जित निकाल्न सफल रह्यो।
अब भोलि यसअगाडि तपाईँहरूलाई हराउने टिमसँगै खेल्दै हुनुहुन्छ, पहिलो खेलमा जसले हराए त्यही टिमसँग फाइनल खेल्दै हुनुहुन्छ, कस्तो होला भोलिको खेल?
भोलिको खेल पक्कै पनि जो हामीले लिगमा रमन कुमारको अनुपस्थितिमा पनि 5 सेट खेलेका थियौँ र टिम सेट पनि हाम्रो विदेशी खेलाडीसँग त्यति कम्बिनेसन नमिलेको अवस्था थियो र अहिले हाम्रो टिम सेट हुँदै आइरहेको र रमन कुमार पनि त्यसमा प्लस पोइन्ट हामीलाई एकदमै राम्रो खेलाडी थपिनु भएको कारणले हामीलाई लाग्छ गेम त्यति असहज नहोला।
आज खेलाडीको प्रदर्शनबारे भनिदिनु न।
खेलाडीहरू सबैजना राम्रो खेल्नुभयो, अलिकति रिसिभमा समस्या भयो, त्यसलाई पनि हामी भोलि सुधारेर अगाडि लैजाने नै छौँ।
अब फाइनल खेलमा जुन एकजना विदेशी सेटर हुनुहुन्छ नि, उहाँलाई हामीले खेलेको देख्न पाउँछौँ कि पाउँदैनौँ, के छ अलिकति उहाँको बारेमा?
गेमको सिचुएसन अनुसार उहाँलाई पनि हामीले खेलाउने प्रयत्न पक्कै पनि गर्ने नै छौँ।
स्वागत है आपको।
Thank you, thank you.
जिस तरह से आपने ये गण्डकी को फाइनल तक पुर्याया है, इसके बारे में आप क्या बोलते हो?
देखो, मैं तो एक सबसे पहले तो यहाँ की ऑडियंस का धन्यवाद करता हूँ गण्डकी की, जो इतना प्लेयरों को इतना प्यार दे रही है और जो हमें इतना सपोर्ट कर रही है ना कि हमारे अंदर ऑटोमेटिक एनर्जी आ जाती है और जिसे हम विन भी कर रहे हैं बाहर।
ये कौन सा एनर्जी है आपके पास जिसको आपने प्रदर्शन कर रहे हो ना?
ये ऑडियंस की एनर्जी है भाई, बिल्कुल गण्डकी के लोगों का एनर्जी है जो हमें अंदर से बूस्ट करता है और हम तभी विन कर रहे हैं।
ऑडियंस का है
लूज होने के बाद भी हमें बाहर से बूस्ट मिलता रहता है, come on come on come on, तो हम एक सेट हारने के बाद भी वापसी कर लेते हैं बाहर।
ऐसा ऑडियंस इससे आगे कभी देखा है या और नहीं?
नहीं, ऑडियंस बहुत देखा, बट यहाँ गण्डकी का जो वॉलीबॉल को प्यार करता ना, यहाँ के लिए पहली बार देख रहा हूँ।
ये वॉलीबॉल के बारे में बता दिए ना, बता दीजिए ना, ये गण्डकी का कैसा लगा?
देखो, मेरे को इतना, मैं पहले भी काठमांडू में पीएम कप गण्डकी की टीम से खेला था, वहाँ भी मेरे को ऑडियंस का बड़ा प्यार मिला था। और यहाँ पोखरा में फर्स्ट टाइम मैं टाइगर कप में आया हूँ और फर्स्ट टाइम पार्टिसिपेट कर रहा हूँ, यहाँ फाइनल तक पहुँचा है और इतना प्यार जो पब्लिक हमें दे रही है ना, उसके लिए मैं बहुत बहुत धन्यवाद करता हूँ।
कल पुलिस से आपने फाइनल के लिए भिड़ना है, उसके बारे में क्या सोचा है आपने?
देखो, हम अभी अपनी वो प्लानिंग करेंगे, उनके टीम के ऊपर देखेंगे कौन सी पोजीशन में कहाँ खेलता है और कोच के साथ बैठ के, पूरी मैनेजमेंट के साथ बैठ के उनको समझेंगे कौन सा अटैकर कहाँ से कितना खेलता है, उसके अकॉर्डिंग अपना प्लान बना के कल हम फाइनल के लिए उतरेंगे।
सबैजनालाई Thank you so much.
बधाई पनि छ, अन्तत फाइनल प्रवेश गर्नुभएको छ।
हजुर,
आजको गेम चाहिँ कस्तो भयो बताइदिनुहोस् त।
आजको गेम यो समग्रमा राम्रै भयो, सबै प्लेयरहरू राम्रो खेल्नुभयो, त्यही भएर नै जित हासिल भयो भने।
अबको गेम भोलि फाइनल खेल्दै हुनुहुन्छ होइन, पुलिससँग खेल्दै हुनुहुन्छ, आमन्ने सामन्ने हुँदै हुनुहुन्छ, कस्तो होला भन्ने लाग्छ?
हजुर, पुलिससँग उहाँहरू पनि अब सबैलाई जस टिम दुई टिमलाई जितेर नै फाइनल आउनु भएको हो, अब टप टिम नै हुनुहुन्छ। अब हेरौँ, हामी अस्ति पनि 5 खेलेको, हाम्रो हल्का सेटिङ नमिल्नाले उहाँहरूसँग गेम गुमाउन पुग्यौँ। अब रमन कुमार नै हुनुहुन्थेन, अब रमन कुमार आउनुभएको छ, जे होस् हाम्रो गेम राम्रो हुन्छ होला, जित्छौँ होला भन्ने आशा गरौँ। अब
लगातार खेल्दै हुनुहुन्छ होइन, थकान महसुस भएको छैन खेलाडीप्रति चाहिँ के छ?
थकान त थकान नै छ, अब थकान भए पनि खेल्नै पऱ्यो आफ्नो प्रदेशको लागि होइन, आफ्नो गेम अब आफ्नो जस सिल उ गर्नको लागि, टप आउनको लागि खेल्न पऱ्यो, ठिकै छ भन्नु पऱ्यो, थकान त थकान नै छ।
यति ठुलो टुर्नामेन्टमा तपाईँ बेस्ट स्पाइकर पनि हुनुभयो आजको गेममा चाहिँ होइन, आफूले आफूलाई चाहिँ कस्तो फिल हुँदो रहेछ, दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर, हजुर, त अब पहिला पनि यस टुर्नामेन्टमा पाइराखेको, यस यहाँ यत्रो दर्शकको अगाडि पाउँदाखेरि धेरै खुसी नै छु एकदम।
सन्जु।
तपाईँ त थोरै इन्जोर पनि हुनुहुन्थ्यो, हातमा केही समस्या भएको थियो होइन?
हजुर, हातमा अस्ति हल्का इन्जर भएर औँला इन्जर भएको थियो, अहिले ठिकै छ त्यो, अहिले अवस्था ठिकै छ,
अहिले कस्तो छ अवस्था? भोलिको खेलमा चाहिँ केही तपाईँले चाहिँ त्यस्तो केही गाह्रो हुने त्यस्तो केही छ कि?
त्यस्तो गाह्रो केही हुन्न, जस धेरै ठिक भइसकेको छ।
उही दबाबमा र घर फर्किसकेपछि अब पहिलो उपाधि नजिक पनि हुनुहुन्छ, सन्जुमाथि धेरै दर्शक समर्थकहरूले पनि आश गरेको छ, टिमले पनि एउटा आश गरेको छ, कसरी हेर्नु भएको छ यसलाई?
उहाँहरूले अब आफ्नो फ्यानहरूले आश गर्ने अब त्यो अब स्वाभाविक कुरा हो। मैले पनि आफ्नो प्रदेशलाई अब गेम जिताउन एकदम सिल दिलाउन चाहन्छु फर्स्टको ट्रफी नै। अब हेरौँ अब गेमको कुरा, अब सब यत्रो टप टिमलाई जित्दै जित्दै आइरहेको छौँ, थकित पनि धेरै भएको छ, फाइनल पनि जितिन्छ होला। अस्ति अलिकति रमन कुमार नै हुनुहुन्थेन, हाम्रो थोरै सेटिङ नमिल्नाले नै गेम चुकाउन पुग्यो। रमन कुमार हुनुहुन्छ, त्यो जितिन्छ होला।
आर्मी जस्तो विभागीय टिम
उहाँहरूलाई अलिकति रोक्न सक्यौँ, बलक मात्रै हामीले स्ट्रङ गर्न सक्यौँ भने जितिन्छ भन्ने थियो।
आज त तपाईँ अत्याधिक रूपमा चलेको पनि देखिन्थ्यो, आफूले आफूलाई चाहिँ कतिको चलियो जस्तो लाग्छ भन्नुहोस् त?
यस राम्रै गेम खेले जस्तो लाग्यो, आफ्नो प्रदेशको लागि आफ्नो टिमको लागि राम्रै खेले जस्तो लाग्यो, खुसी नै छु।
धेरै लामो समय पछाडि परदेशमा फर्किँदै हुनुहुन्छ।
7 वर्षपछि गर्दाखेरि आज यत्रो अत्याधिक माया गर्नुहुन्छ पोखरामा सबैभन्दा धेरै होइन। गण्डकी प्रदेश भनेपछि जहाँ तहीँबाट माया गर्नुहुन्छ, उहाँहरूको यो हुटिङ साथ सपोर्टले नै आज हामीलाई अलिकति ऊर्जा मिल्ने गर्छ, त्यसले गर्दा नै अलिकति गेम खेल्न सकिन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो जित भनेको उहाँहरूले गर्दा नै यहाँ सफल भएको छौँ हामी। माया गरिदिनु होला, सबैजना आएर सपोर्ट गरिदिनु होला, आउन सक्ने यहाँ आएर गेम हेरिदिनु होला, नभए अब लाइभ हेरेर भयो भने साथ सपोर्ट र माया गरिदिनु होला भन्न चाहन्छु।
ओके,
अहिले गेमको स्तर बढाएको छ, सिधै कुरा हो।
हजुर।
मैले गुड क्वेसन गर्नुभयो, तपाईँले राम्रो क्वेसन गर्नुभयो।
हजुर हजुर।
मैले सबैजना खेलाडीले के भन्छन् भने हाम्रो पालोमा जस्तो छैन भन्छन्, तर मैले गल्ती भनिरहेको छन् उनीहरूले।
ए
मैले आज खेल हेरेँ, धेरै स्तरीय छ हाम्रो पालोको भन्दा। मान्छेहरूको बानी के हुन्छ भने साथीहरू, मेरो पालोमा चाहिँ फल्ना चिज राम्रो थियो, ढिल्ला चिज राम्रो थियो, होइन।
हजुर हजुर।
हाम्रो पालोमा भलिबल राम्रो थियो, अहिले घट्यो भन्छन् धेरैले, तर त्यसो भन्दिनँ म, स्तर धेरै माथि छ। अब मैले झुट बोलेँ कि सत्य बोलेँ, मैले चाहिँ खुद अगाडि त्यही बसेँ, तपाईँले देख्नुभयो, म त क्लोजली हेर्छु। हाम्रो भलिबल स्तर धेरै नै बढेको छ।
जस्तो कुन कुन पार्टमा सुधारिएको देखियो? पहिला हाम्रो कस्तो कुन कुन भाग चाहिँ कमजोरी थियो, के के लाग्यो हजुरलाई?
भलिबल तपाईँको सुरुमा टेक्निकल गेम थियो।
हजुर हजुर।
जापानले चाहिँ ओलम्पिक जित्दा टेक्निकल्ली जितेको हो। हेर्नुहोस् तपाईँहरूलाई, म त भलिबलको त अब म 63 वर्ष पुगेँ, 63मा 10 वर्षदेखि खेल्न थालेँ भने अलिकति ज्ञान पनि राख्छु। जापानले ओलम्पिकमा जित्यो भलिबलमा गोल्ड मेडल, अहिलेसम्म एउटाले मात्रै एकैपल्ट जितेका छन् मेन्स टिमले, टेक्निकल्ली जितेको। अहिले भलिबल भनेको टेक्निकल र पावर गेम हो, पावर गेम हो कि होइन भन्नुहोस् त। आजको भलिबल खेलेको हेर्नुहोस् त, टेक्निकल खेल्यो कि पावर भन्दा पावर छ नि उनीहरूको अहिले पावरफुल गेम हो क्या यो, पावर गेम भनौँ न, पावरफुल भन्नाले पनि। त्यस कारणले अहिले भलिबलको स्तर धेरै बढेको छ र हर क्षेत्रमा भलिबल अगाडि छ अहिले।
यो टाइगर कपलाई कसरी चाहिँ लिनुहुन्छ?
टाइगर कप भनेको त यो तपाईँको अब यहाँको साथीहरूको चाहिँ त्यो धेरै राम्रो अर्गनाइजेसन छ। यहाँको साथीहरूको अर्गनाइजेसन चाहिँ अर्गनाइज गरेको कार्यक्रम चाहिँ हामीले हेर्नु सिक्नुपर्छ। यो चाहिँ मैले सबै देशको साथीहरूलाई, चिनेको साथीहरूलाई मैले मन बन्यो भने म धरानबाट पहिले सुरु खेल गरेको, मैले अन्तर्राष्ट्रिय खेल धरानबाट सेलेक्सन भएको। त्यहाँ गएर अब म 5-6 दिनपछि जाँदैछु, त्यहाँ यो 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 कुरो भन्छु उनीहरूलाई, म्यानेजमेन्ट हेर्नु त्यहाँ जाऊ, सिधै कुरा हो। टाइगर कप हेर अनि त्यहाँबाट सिक भन्नलाई म 6 दिन पछाडि अरू काम छोडेर त्यहाँ जाँदैछु, म उसलाई यही भन्छु।
आजको म्याच हेर्नुभयो, गण्डकी प्रदेश र आर्मीको विभागीय टिम र एउटा चाहिँ मोफसलको टिम भनौँ न, गण्डकीले जित पनि निकाल्यो, कस्तो देख्नु भएको छ गण्डकीको टिमलाई, कसरी हेरिरहनु भएको छ?
हो, यो कुनै पनि खेलकुद भनेको तिनवटा फोर्सेसहरूले धानेको हो खासै भन्यो भने। तर भलिबलमा चाहिँ नि यहाँको पोहोर पनि हेरेँ, यसपालिको पनि हेरेँ, साह्रै स्तर बढेको छ। त्यो यहाँको टिमको स्तर दुइटै राम्रो थियो, तर पनि यहाँको टिमको स्तरको स्पाइकहरू एकदम राम्रो थिए। त्यही कारणले जित पनि हासिल गर्यो। जित स्वाभाविक पनि हो, भलै आर्मीको खेलाडी पनि कम होइन नि, फेरि उनीहरू पनि त नेपालको नेसनल प्लेयरहरू छन्, त्यहाँ पनि एकदमै डेडिकेटेड प्लेयर्सहरू छन्। तर राम्रो भयो आज, सबैजनाले चाहिँ खुसी भए जस्तो लाग्छ मलाई।
यो दर्शकको जुन सहभागिता।
आउँदैन भन्छन्, गलत कुरा हो। मैले अहिले तपाईँहरू युट्युबमा सर्च गर्नुहोस् त, हेर्नुहोस् त, अमेरिकामा सबैभन्दा बढी भलिबलमा महिला भलिबलमा आयो, युनिभर्सिटी गेम भयो त। अहिले हेर्नु न, मैले ढाँटे होइन, त्यहाँ हेर्नु त भलिबल त कम दर्शक आउँछ भन्छ नि, होइन नि। त्यहाँ हेर्नु न, अहिले युट्युबमा हेर्नु त, युनिभर्सिटी युएसको युनिभर्सिटीमा महिला भलिबल भएको थियो फाइनल, 1,30,000 मान्छे आएछन्। अहिले हेर्नु न, अहिले आउँछ त्यहाँ 1,30,000 भन्नाले भलिबलको यत्तिको ठुलो दर्शक भएको त मैले पहिलोपल्ट देख्दैछु। ल हो कि होइन भन्नु न, यत्तिको पूर्वतिर हुन्छ भाइ, काठमाडौँ हुँदैन किन भन्नुहुन्छ? प्रायःको कुरा धरानमा कहाँ यति हुन्छ त हामी खेलेको। तर भयङ्कर पोखरेली जनता त भगवानै हुन्।
धन्यवाद।
अवश्य भाइ भगवानै हो यहाँ जनता। I love Pokhara यार, I love Pokhara, I love Pokhareli.
ल दुर्जु दाइ, ल नमस्कार, ल धन्यवाद।
अब तपाईँहरूलाई भन्दाखेरि कस्तो लाग्ला, हाम्रो देशले खेलाडी राम्रो निकालेर विदेशमा खेल्छन् भने त राम्रै कुरा हो नि त, के नराम्रो कुरो हो र? म त नराम्रो मान्दिनँ नि। यहाँबाट खेल्ने भाइहरू अस्ट्रेलिया खेलिरहेछन्, त्यत्रो डेभलप कन्ट्रीमा बहिनीहरू अस्ट्रेलिया खेलिरहेछन् भने त्यसलाई नराम्रो त नभनौँ नि। कमसेकम कुनै खेलकुद मार्फत त त्यहाँ गएर आफ्नो स्तर देखाइरहेछन् नि, कि कसो भन्नु न। म त गौरव मान्नु, हामी निकालौँ न हजारौँजना सरस्वती चौधरी जस्तो हजारौँजना, के श्रेष्ठ भयो हाम्रो क्याप्टेन धनबहादुर जस्तो हजारौँ निकालौँ न यार, पठाइदिउँ।
मानबहादुर।
भलिबल खेल्छन् खान्छन् नि त, कि कसो? म रङ हो है, निकालौँ न, किन एउटा जान्छ त अर्को 10वटा निकालौँ न। तर एउटा गयो हामी ग्याप नराखौँ कि कसो साथी हो? ग्याप नराखौँ न, म त सोझो मान्छे सोझै कुरो गर्छु, ग्याप नराखौँ, एकजना गयो भने 10जना निकालौँ न, होइन? मलाई त्यस्तो लाग्छ क्या। लु एकजना सरस्वती गइन् भने 15जना निकाल्नु न सरस्वती लेभल, खोज्नुहोस् गाउँतिर ल्याउनुहोस्। जस्तै मैले सरस्वतीलाई यहाँबाट एपिएफ टिममा लगेँ होइन, यहाँ डिआइजी हुँदाखेरि हाम्रो टिम कमजोर थियो, उनलाई लगेँ, भर्ना गरेँ, तिनले खेले। अब कति खेल्ने बिचराले भन्नुहोस् त, बिचरा त नभन्नु, कति खेल्ने उनले? बिचरा आफ्नो जिन्दगी नै भलिबल गयो त, गए गएन। त्यस कारणले भाइ गुड क्वेसन गर्नुभयो, खेलाडी पलायन भए नभनौँ, हाम्रो त हामी त भयङ्कर खेलाडी उत्पादन गर्दा रहेछौँ। अस्ट्रेलिया जस्तो डेभलप कन्ट्रीमा हाम्रो खेलाडी चाहिँ गएर खेलिरहेछ भनेको त म त I'm very proud of them. म पनि जर्मनीमा खेलेको हो, 1983मा प्रोफेसनल खेल्ने म पहिलो नेपाली हो, मैले भनिराख्नु पर्दैन, हजुरहरू सबैलाई थाहा छ। तर त्यो म जस्तै भाइ बहिनी गएँ त खेल्नलाई, स्याबास, खेल्नुपर्छ
हस् हस्,
धन्यवाद।
होइन र?
धन्यवाद।
म त खुसी लाग्छ कि पोखरा देखेपछि त त्यसै मनै गदगद हुन्छ कि मेरो।